नमस्ते सम्पूर्णमा, आज हामी नेपालको मौद्रिक नीति 2081/82 को विषयमा अध्ययन गर्न गइरहेका छौँ। यो मौद्रिक नीति नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीज्यूले 2081 साउन 11 गते प्रकाशन गर्नुभएको हो। उहाँले चाहिँ यो जारी गर्नुभएको हो। नेपाल राष्ट्र बैंकबाट मौद्रिक नीति आउँछ है। आखिर के हो त मौद्रिक नीति भन्दाखेरि चाहिँ कुनै पनि देशको मौद्रिक संयन्त्रमाथि नियन्त्रण गरी आर्थिक स्थायित्व प्रदान गर्नको लागि उक्त देशको राष्ट्र बैंकले जारी गर्ने नीतिलाई चाहिँ हामीले मौद्रिक नीति भनेर सरस्वती रूपमा बुझ्नुपर्छ। यो चाहिँ आर्थिक होइन, राष्ट्रिय आर्थिक तथा वित्तीय नीतिको आधारमा मौद्रिक व्यवहार र कार्यलाई चाहिँ नियमन गर्न अपनाइने नीति हो। यो आर्थिक र वित्तीय नीतिको सहयोगी नीतिका रूपमा पनि हामीले चाहिँ मौद्रिक नीतिलाई बुझ्छौँ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया ब्याजदर र मूल्य स्तरलाई चाहिँ नियन्त्रण गर्दै मुद्रा प्रदायको समुचित व्यवस्थापन गर्नको लागि चाहिँ मौद्रिक नीति अङ्गीकार गरिएको हुन्छ। अनि यसले चाहिँ मुद्रा प्रदाय, तरलता व्यवस्थापन, सहजता कायम गर्ने अनि मुद्रास्फीति एवं शोधान्तर स्थितिमा पर्न सक्ने दबाबलाई प्रतिस्थापन गर्नको लागि खास गरी मौद्रिक नीति केन्द्रित रहेको हुन्छ। अब हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ तीनवटा नीतिहरू हुन्छन्, आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति। आर्थिक नीतिको अन्डरमा चाहिँ वित्तीय नीति र मौद्रिक नीति हुन्छन्। अनि वित्तीय नीति चाहिँ नेपाल राष्ट्र बैंकले भन्दा पनि नेपालको अर्थ मन्त्रालयले चाहिँ वित्तीय नीति जारी गर्छ र वित्तीय नीतिलाई सघाउ पुग्ने गरी चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ मौद्रिक नीति जारी गर्ने चाहिँ हाम्रो परम्परा रहेको छ। अब कस्तो हुन्छ त मौद्रिक नीतिको परिभाषा होइन, अन्तर्गत परिभाषा पढिसकेपछि अब यसको प्रकारहरू के हुन्छ भन्दाखेरि चाहिँ यसको अवस्था अनुसार, व्यवस्था अनुसार चाहिँ छुट्टै छुट्टै प्रकारले विभाजन गर्न सकिन्छ। तर मेन चलन चल्तीमा रहेको प्रकारहरू भनेको चाहिँ कसिलो र लचिलो भन्ने हुन्छ है। अब कसिलो भनेको चाहिँ कस्तो भन्दाखेरि अब यदि तपाईँको चाहिँ अब देशमा चाहिँ होइन अत्याधिक रूपले चाहिँ यो मागहरू बढिरहेको छ होइन, मागहरू डिमान्ड बढी भएछ अनि त्यही अनुसार चाहिँ अब मुद्रास्फीति पनि एकदम बढिरहेको छ भने त्यहाँ चाहिँ अब सरकारले मुद्रास्फीति भनेको मतलब इन्फ्लेसन, महँगीहरू घटाउनको लागि चाहिँ कसिलो नीतिहरू अपनाउन सक्छ भने त्यस्तो बेलामा चाहिँ अब हामीले चाहिँ कसिलो मौद्रिक नीति आउने गर्दछ। र लचिलो भनेको चाहिँ अब कुनै पनि देशको आर्थिक गतिविधिहरू चाहिँ चलायमान छैन भने अब आर्थिक गतिविधि चलायमान गर्नको लागि अब ब्याजदरमा घटाउने हो कि अथवा विभिन्न उपायहरू अपनाएर चाहिँ जस आर्थिक गतिविधिलाई चाहिँ चलायमान पार्नको लागि चाहिँ राष्ट्र बैंकले लचिलो किसिमको मौद्रिक नीति ल्याउँछ। अब नेपालको यो 2081/82 को मौद्रिक नीतिको कुरा गर्दाखेरि चाहिँ नेपाल राष्ट्र बैंकले अहिलेसम्मकै सबैभन्दा लचिलो मौद्रिक नीति ल्याएको छ। किनभने अहिले चाहिँ कोभिड-19 पछाडि होइन देशको अर्थतन्त्र चाहिँ चलायमान नभएको अवस्थामा देशको अर्थतन्त्रलाई चलायमान पार्नको लागि नेपाल राष्ट्र बैंकले लचिलो प्रकारको मौद्रिक नीति जारी गरेको छ। अब हाम्रो मौद्रिक नीति 2081/82 का मूलभूत विशेषताहरू के के छन् त, के के कुराहरू व्यवस्था गरिएको छ भनेर चाहिँ अध्ययन गर्न जाँदाखेरि चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ कम्प्यारेटिभ स्टडी गर्छौँ। 2080-81 को के छ अनि वास्तविक हासिल चाहिँ कति भएछ अनि 81-82 को लक्ष्य के छ भनेर चाहिँ हामी अध्ययन गर्छौँ। अब मुद्रास्फीति चाहिँ हाम्रो लास्ट इयरमा चाहिँ कति थियो भन्दाखेरि 6.5% चाहिँ इन्फ्लेसन रेट थियो भने अहिलेको वास्तविक त्यो मौद्रिक नीति जारी गर्नुभन्दा केही समय अगाडि होइन जस असार मसान्तसम्मको वास्तविक इन्फ्लेसन रेट चाहिँ 5.62% रहेको थियो भने अब हाम्रो नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीति चाहिँ के छ भन्दाखेरि 5%मा चाहिँ हामीले यो उसलाई चाहिँ इन्फ्लेसन रेटलाई चाहिँ झार्ने भनेर चाहिँ हामीले प्लान गरेका छौँ। र हाम्रो नेपालको अर्थ मन्त्रालयले जारी गरेको बजेट अनुसार चाहिँ इन्फ्लेसन रेट चाहिँ 5.5% को हाराहारीमा रहने भनेको छ। भनेपछि नेपाल राष्ट्र बैंकले जारी गरेको मौद्रिक नीतिमा के भनेको छ भन्दाखेरि नेपालको मुद्रास्फीतिलाई चाहिँ नेपाल सरकारले बजेटमा घोषणा गरेको भन्दा बढी हुन नदिने भनेर चाहिँ त्यहाँ चाहिँ उल्लेख गरेको छ है। अब त्यसै गरी अब आर्थिक वृद्धिमा चाहिँ के छ भन्दाखेरि लास्ट इयरको प्लान चाहिँ के थियो भन्दाखेरि 6.5% आर्थिक वृद्धि गर्ने लक्ष्य थियो, तर वास्तविक एक्चुअली चाहिँ हामीले 3.87% मात्र आर्थिक वृद्धि हासिल गर्यौँ। र हाम्रो नेपालको यो मौद्रिक नीतिले चाहिँ के भनेको छ भन्दाखेरि 6% चाहिँ यसपालि 2081-82 को आर्थिक वृद्धि दर 6% पुर्याउने भनेर प्रक्षेपण गरेको छ। र विश्वको आर्थिक वृद्धिको कुरा गर्ने हो भने विश्वमा चाहिँ जम्मा 3.5% मात्र आर्थिक वृद्धि 2024मा हुने भनेर चाहिँ अनुमान गरिएको छ। अब हाल नेपालको चाहिँ लचिलो मौद्रिक नीति रहेको छ भनेर त मैले होइन अगाडि नै उल्लेख गरिसकेँ। अब यसमा चाहिँ decrease in bank rate and base rate भनेर अब यसले चाहिँ के रहेछ भन्दाखेरि ब्याङ्कका त्यो विभिन्न किसिमका लोनका दरहरूदेखि लिएर बेस रेटहरू चाहिँ घटाएको छ नेपालको यो मौद्रिक नीतिले। किन भन्दाखेरि हाम्रो चाहिँ आर्थिक अर्थतन्त्र चाहिँ चलायमान भएन, चलायमान नभइसकेपछि देशमा रहेको अब ब्याङ्कहरूको त्यो रेटलाई पनि होइन, ऋण दिने प्रवाह गर्ने त्यो ऋणको रेटलाई पनि घटाइसकेपछि चाहिँ यहाँ चाहिँ एकदम व्यवसायहरू चाहिँ फस्टाउँछ भन्ने चाहिँ अभिप्रायले, अनि व्यवसायहरू फस्टाइसकेपछि देशमा उद्योग कल कारखानाहरूको स्थापना हुनसक्छ, रोजगारी वृद्धि हुनसक्छ र अल्टिमेटली त्यसले चाहिँ देशको अर्थतन्त्र र अर्थतन्त्रमा चाहिँ गतिविधि चलायमान पार्न सक्छ भन्ने हिसाबले चाहिँ नेपालले चाहिँ नेपालको विभिन्न किसिमका ब्याङ्कका दरहरू रेटहरू हुन्छन्, ब्याजमा लिने ब्याज दरहरूदेखि लिएर विभिन्न किसिमका लोनमा दिने त्यो लोनमा लाग्ने ब्याजहरू त्यो कुराहरू चाहिँ होइन सबैको घटाएको छ। भनेपछि अब हालको स्थिति र मौद्रिक नीतिको लक्ष्य भनेर चाहिँ हामीले यहाँ कम्प्यारेटिभ स्टडी गर्न खोजेका छौँ। अब यसमा हालको स्थितिमा चाहिँ ब्याङ्क दर चाहिँ 7% रहेको छ भने अब मौद्रिक नीतिले चाहिँ ब्याङ्क दरलाई चाहिँ 6.5%मा झार्ने भनेर चाहिँ प्लान गरेको छ। अब त्यसै गरी अब बेस रेट छ, बेस रेट चाहिँ अहिले हालको स्थितिमा 5.5% बेस रेट छ भने अब मौद्रिक नीतिले चाहिँ 5%मा बेस रेट झार्ने भनेर चाहिँ प्लान गरेको छ। त्यसरी ब्याङ्क होइन वाणिज्य ब्याङ्कको चाहिँ अब ब्याज, अब जस्तै हामीले चाहिँ ऋण लियौँ भने वाणिज्य ब्याङ्कले चाहिँ लास्ट इयरसम्म अहिलेसम्म चाहिँ कस्तो छ भन्दाखेरि 12.53% चाहिँ हामीसँग उनीहरूले चाहिँ ब्याज ऋण हामीले ब्याङ्कसँग ब्याज लियौँ भने ऋण लियौँ भने चाहिँ हामीले चाहिँ 12.53% चाहिँ हामीले ब्याज दिनुपर्छ। तर अब हाम्रो मौद्रिक नीतिले चाहिँ के छ भन्दाखेरि म्याक्सिमम् 10.15% चाहिँ हामीले ब्याज दिए हुनेवाला त्यस्तो मौद्रिक नीति छ। त्यसरी अब हामीले चाहिँ यदि ब्याङ्कमा गएर बचत गऱ्यौँ भने हामीलाई चाहिँ अहिलेको कन्डिसनमा चाहिँ ब्याङ्कले सबैभन्दा हाइएस्ट रेट भनेको चाहिँ 7.99% हामीलाई इन्ट्रेस्ट दिन्छ ब्याङ्कले। तर अब हाम्रो मौद्रिक नीतिले चाहिँ त्यो ब्याजलाई घटाएर 6.17% मात्र दिने भनेर चाहिँ हाम्रो मौद्रिक नीतिले त्यो लक्ष्य लिएको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को व्यवस्था के छ भन्दाखेरि अब निजी क्षेत्रलाई चाहिँ अब हामीले अहिले जति प्रवाह गरिरहेका छौँ नि ऋण त्यो ऋणको चाहिँ 12% बढाएर चाहिँ बढाउने भनेको छ। भने मतलब अब हामीले चाहिँ 1 खर्ब ऋण दिएका छौँ भने अब चाहिँ 1 खर्बको 12% चाहिँ कति हुन्छ त्यही अनुसार 1 खर्ब 12 अर्ब चाहिँ ऋण त्यो बढी चाहिँ प्रोभाइड गरिने भनेर चाहिँ उल्लेख गरेको छ। अब त्यसै गरी अब हाम्रो चाहिँ अर्को मेन पोइन्ट भनेको चाहिँ विदेशी मुद्राहरू सञ्चित 11 अर्ब होइन अमेरिकी डलर पुर्याउने भनेको छ। अब भने मतलब यसको लागि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ मुद्रा सञ्चित चाहिँ 7 महिनाको वस्तु तथा सेवा खरिद गर्नको लागि उपयुक्त हुने तरिकाले चाहिँ अब हामीले चाहिँ त्यो मुद्रा चाहिँ सञ्चित गर्ने भनेको छ र त्यसको लागि चाहिँ 11 अर्ब अमेरिकी डलर चाहिने भनेर चाहिँ हाम्रो नेपाल राष्ट्र ब्याङ्कले प्रक्षेपण गरेछ। अब त्यसै गरी अब हालमा चाहिँ हाम्रो अहिलेको कन्डिसनमा चाहिँ हाम्रो चाहिँ लगभग 14 महिनाको वस्तु खरिद गर्न मिल्ने, 14.8 महिनाको र 12.4 महिनाको चाहिँ वस्तु तथा सेवा खरिद गर्न सकिने भनेर चाहिँ त्यो व्यवस्था छ। र हामीसँग चाहिँ अहिले चाहिँ 12.6 अर्ब अमेरिकी डलर चाहिँ हामीसँग रिजर्भ छ, विदेशी मुद्रा सञ्चित छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। अब यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मेन भनेको चाहिँ अब हाम्रो रेमिटेन्स बढ्यो है। अब हाम्रो चाहिँ लास्ट इयरको भन्दा अहिले चाहिँ 19%ले चाहिँ रेमिटेन्स बढेको। अनि यसले चाहिँ अब रेमिटेन्सकै कुरा गर्ने हो भने हामीले चाहिँ 13.27 अर्ब अमेरिकी डलर हामीले यसपालि रेमिटेन्सको थ्रुबाट भित्राएका छौँ। अब त्यसै गरी हाम्रो चाहिँ पर्यटन आगमनमा चाहिँ वृद्धि भयो कि विदेशबाट चाहिँ पर्यटकहरू आए। अब लगभग हाम्रो चाहिँ लास्ट इयर चाहिँ 6 लाख समथिङ थिए भने अहिले चाहिँ 10,15,000 टुरिस्टहरू नेपालमा आए। यसले गर्दाखेरि पनि हामीसँग चाहिँ विदेशी मुद्रा सञ्चित बढ्यो। त्यसरी आयात निर्माणमा त्यो आयात र निर्यातमा चाहिँ हाम्रो कमी भएको कारणले व्यापार घाटा पनि कम भयो र यसले अल्टिमेटली के भयो भन्दाखेरि हामीसँग चाहिँ फरेन एक्सचेन्ज रिजर्भ चाहिँ हाई भयो भनेर बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अब अर्को व्यवस्था भनेको चाहिँ विदेश भ्रमण जानेलाई सतही सुविधा वृद्धि गर्ने हुनेछ। अब जस्तै तपाईँ चाहिँ विदेश जान चाहनुहुन्थ्यो भने अब $2500 अहिले चाहिँ $2500सम्म तपाईँले साट्न मिल्ने त्यस्तो व्यवस्था ल्याएको छ। त्यसै गरी अब यसमा चाहिँ अर्को भनेको चाहिँ कृषि तथा साना उद्योगीको लागि बैंकले चाहिँ कम ब्याज दरमा ऋण प्रवाह गर्ने भनेको छ। अब बढीमा चाहिँ आधार दरमा 2% मात्र जोडेर चाहिँ कृषि तथा साना उद्योगीको लागि बैंकले ऋण दिन पर्ने यो प्रोभिजन ल्याएको छ। अब त्यसै गरी यो चाहिँ कृषि यन्त्रहरू खरिद गर्नको लागि, विभिन्न किसिमका सूचना प्रविधि उद्योगहरूको क्षेत्रमा चाहिँ काम गर्नको लागि चाहिँ यो सफ्ट लोनहरू चाहिँ युज गर्न पाइन्छ। अब त्यसै गरी यहाँ चाहिँ यदि तपाईँ चाहिँ ब्ल्याक होइन जोइन्ट भेन्चरमा चाहिँ काम गर्नुभएको छ, तपाईँ र तपाईँको अर्को कम्पनीसँग चाहिँ तपाईँले जोइन्ट भेन्चरमा चाहिँ होइन काम गर्नुभएको छ, तर तपाईँको अर्को कम्पनी चाहिँ त्यो ब्ल्याक लिस्टमा पऱ्यो भने तपाईँको कम्पनी पनि स्वतः ब्ल्याक लिस्टमा पर्ने प्रावधान थियो त्योभन्दा अहिलेभन्दा अगाडि। तर अब चाहिँ के हुन्छ भन्दाखेरि यदि ऊ चाहिँ तपाईँको त्यो ब्ल्याक लिस्टमा पऱ्यो भने तपाईँको कम्पनी चाहिँ ब्ल्याक लिस्टमा नपर्ने भनेर चाहिँ यो प्रोभिजन ल्याएको छ। त्यसरी निर्माण क्षेत्रमा चाहिँ विशेष सहजता ल्याएको छ। अब चाहिँ तपाईँले यदि तपाईँ निर्माण क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाईँको के छ भन्दाखेरि अब तपाईँले तिर्नुपर्ने व्यक्तिहरूलाई चाहिँ मङ्सिरसम्म तपाईँले चाहिँ त्यो लोनहरू तिरे पनि हुने भनेको छ। त्यसै गरी अब तपाईँलाई चाहिँ यदि चेक बाउन्स गरेको विषयमा चाहिँ होइन मुद्दा चल्ने थियो, अब त्यसलाई पनि अब अलिकति समाधान गर्ने भनेर चाहिँ यो मौद्रिक नीतिले लक्ष्य लिएको छ।
त्यसरी अर्को इम्पोर्टेन्ट भनेको चाहिँ सेयर लगानीकर्तालाई छ है। सेयर लगानीकर्तामा चाहिँ संस्थागत सेयर ऋणको लिमिट चाहिँ अब 20 करोड थियो लास्ट इयर, तर त्यो 20 करोड चाहिँ हटाएर अब जति पनि लिन मिल्ने बनाएको छ भने व्यक्तिगत रूपमा चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ 15 करोड थियो लास्ट इयर पनि, अहिले चाहिँ त्यो सीमा 15 करोडमा छ। यसले गर्दाखेरि चाहिँ अलिकति सेयर बजारमा पनि प्रब्लम त्यो प्रभाव पर्न सक्छ। त्यसरी अर्को भनेको चाहिँ अब तपाईँले चाहिँ अब सेयर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ पहिला लास्ट इयर चाहिँ के थियो भन्दाखेरि ब्याङ्कबाट चाहिँ तपाईँको मार्जिन ऋण दिने व्यवस्था थियो भने अब चाहिँ 34वटा ब्रोकरसँग चाहिँ मार्जिन ऋणको लागि चाहिँ त्यो व्यवस्था गरिसकेको छ। 34वटा ब्रोकर कम्पनीहरूसँग चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मार्जिन लोनको लागि चाहिँ त्यो म्यानेज गरेको छ, त्यो डिस्कसन भएको छ होइन। त्यसै अर्को भनेको चाहिँ विदेश जानेलाई बिना धितो ऋण सुविधा पनि उपलब्ध गराउने हुनेछ। तर यसमा चाहिँ के कन्डिसन छ भन्दाखेरि विदेश जानको लागि तपाईँलाई चाहिँ बिना धितो ऋण दिन्छ, तर तपाईँले चाहिँ नेपालको ब्याङ्किङ च्यानलबाट त्यहाँ विदेशबाट कमाएको पैसा चाहिँ नेपालको ब्याङ्किङ च्यानलबाटै ल्याउनुपर्छ भने चाहिँ तपाईँले त्यो प्रत्याभूति गर्नुपर्छ र कबुलियतनामा गरिसकेपछि तपाईँलाई चाहिँ यदि विदेश जान चाहनुहुन्छ भने बिना धितो चाहिँ ऋण उपलब्ध गराउने सुविधा पनि, ऋण सुविधा उपलब्ध गराउने भनेर चाहिँ मौद्रिक नीतिमा त्यो व्यवस्था गरेको छ। त्यसै गरी अर्को छ ब्याङ्कले चाहिँ श्रावण महिनामा उठाएको, जस्तै मानौ अब लास्ट इयरको पैसा उठाउनु पर्ने थियो, असारमा उठेन, साउनमा आइसक्यो, साउनमा उठेको त्यो ऋणहरू हुन्छ नि त, ऋण ब्याजहरू उठाए हुन्छ हो, त्यसलाई पनि 2080कै नाफामा गणना गर्न मिल्ने भनेर चाहिँ त्यो व्यवस्था ल्याएको छ। भनेपछि यसले के बुझ्न सक्छौँ, के बुझ्न पर्छ भन्दाखेरि चाहिँ ब्याङ्कको चाहिँ नाफा बढ्न सक्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसरी अर्को भनेको चाहिँ लघुवित्तहरूलाई चाहिँ मर्जरमा जानको लागि प्रोत्साहन गरिने नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिएछ। भनेपछि यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि लघुवित्तको चाहिँ क्यापिटल बढ्छ र अल्टिमेटली लघुवित्तहरू चाहिँ स्ट्रङ हुन्छ, उनीहरूको चाहिँ नन पर्फर्मिङ लोनहरू हुन्छन्, त्यो लोनलाई चाहिँ म्यानेज गर्न सजिलो हुन्छ भनेर बुझ्न सकिन्छ। यसका साथसाथै हामीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको 2081/82 को मौद्रिक नीतिको बारेमा साङ्गोपाङ्गो अध्ययन गऱ्यौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि नर्मली चाहिँ एनपिएलहरूको विषयमा, लोनहरूको विषयमादेखि लिएर तपाईँलाई चाहिँ अब विभिन्न किसिमका होइन, अब अर्को मेन भनेको चाहिँ अब आइटीमा पनि लगानी गर्ने भनेको छ यही अनुसार। अनि त्यसपछि अब ब्याङ्किङ क्षेत्रमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको थ्रुबाट चाहिँ ब्याङ्किङ सर्भिसहरू प्रोभाइड गर्ने पनि नेपाल राष्ट्र ब्याङ्कले नीति लिएको छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। यसका साथसाथै हाम्रो भिडियो यो हेर्नुभएको र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।